समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ। साप्ताहिक रूपमा यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रममा हामी कहिले स्वदेशभित्रका रोजगारीका कुरा गर्छौँ, कहिले भने विदेशका अर्थात् वैदेशिक रोजगारीका कुरा गर्छौँ। आज हामी वैदेशिक रोजगारीको कुरा गर्दैछौँ। कुनै पनि व्यक्तिले आफ्नो घर परिवार छोडेर, समाज छोडेर, देश छोडेर विदेश जानु भनेको त्यो पक्कै पनि बाध्यता नै हुन्छ अधिकांश व्यक्तिहरूको। त्यो बाध्यताको कारण रोजगारीका लागि विदेश गएको अवस्थामा त्यो यात्रालाई, त्यो क्रमलाई कसरी धेरै फलदायी बनाउने भन्ने एउटा निकै ठुलो चुनौतीको रूपमा रहने गर्छ। त्यसलाई फलदायी बनाउन अर्थात् वैदेशिक रोजगारको यात्रालाई फलदायी बनाउनको लागि केही आधारभूत कुराहरू आवश्यक पर्छन्। तीमध्ये हामीले लिने तालिम अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सिप सिकेर विदेश जानु किन महत्त्वपूर्ण छ, हामीले के कस्ता तालिमहरू लिन सक्छौँ, लिनुपर्छ, आज हामी कार्यक्रममा यस विषयमा केही विषयवस्तुहरू समावेश गर्दैछौँ।
रोजगार हाम्रो सरोकार।
दर्शकवृन्द, कुनै पनि देश छोडेर अर्को देशमा गइसकेपछि त्यहाँको रहनसहन फरक हुन्छ, त्यहाँको भाषा संस्कृति हरेक कुरा फरक हुन्छ। एकैचोटि त्यहाँ जाँदाखेरि कुनै पनि कुरा सिकेर गइएन, त्यहाँको बारेमा बुझेर गइएन भने धेरै अप्ठ्यारो पर्न सक्छ र हाम्रो वैदेशिक यात्रा असफल पनि बन्न सक्छ, निकै असहज पनि बन्न सक्छ। त्यसैले गर्दा त्यो जानुभन्दा अगाडि एउटा अभिमुखीकरण तालिम लिनै पर्छ भनेर व्यवस्था गरिएको छ। त्यो तालिम कहाँ लिने, त्यो तालिममा के के सिकाइन्छ, त्यो तालिम लिनु किन आवश्यक छ, यो विषयमा हामी वैदेशिक रोजगार बोर्डका एकजना अधिकारीले बताएको यो कुराकानी अब एकैछिन प्रस्तुत गर्दैछौँ, जुन सबैका लागि महत्त्वपूर्ण हुन्छ।
वैदेशिक रोजगारमा जान चाहने नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई वैदेशिक रोजगार ऐन 2064 ले नै व्यवस्था गरेको छ। यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ अनिवार्य रूपमा लिएर जानुपर्ने भन्ने व्यवस्था छ, ऐनले नै व्यवस्था गरेको छ। र खास गरिकन वैदेशिक रोजगार सम्बन्धी सूचनाहरू लिएर जाँदाखेरि सुरक्षित भइन्छ भन्ने उद्देश्यले यो व्यवस्था गरेको हो। र यही अनुसार पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने संस्थाहरू चाहिँ वैदेशिक रोजगार विभागले इजाजत दिने गर्छ र ती संस्थाहरू मार्फत तालिम चाहिँ सञ्चालन हुँदै आइरहेको छ। र वैदेशिक रोजगारमा जाने सङ्ख्या जुन चाहिँ हरेक वर्ष चाहिँ बढ्दै जाँदाखेरि मृत्यु, अङ्गभङ्ग जस्ता दुर्घटनाका सङ्ख्याहरू पनि केही मतलब चाहिँ वृद्धि हुँदै आए र सङ्ख्यात्मक हिसाबले चाहिँ यसरी वृद्धि हुँदै जाँदा विदेश जाने व्यक्तिहरू र दुर्घटनाका कुराहरू, घटनाहरू वृद्धि हुँदै जाँदाखेरि पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई पनि अलिकति चाहिँ गुणस्तरीय बनाउनु पर्ने, थप गुणस्तरीय बनाउनु पर्ने भनेर विभिन्न संस्थाहरू मार्फत, विज्ञहरू मार्फत पनि सुझाव प्राप्त भए विगतका दिनहरूमा। उदाहरणको लागि हामीलाई सम्बन्धित सर्वोच्च अदालत भए, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि चाहिँ नि मानवाधिकार आयोग जस्ता संस्थाहरूबाट पनि यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ को पाठ्यक्रम परिमार्जन गर्नुपर्ने भनेर चाहिँ महत्त्वपूर्ण सुझाव प्राप्त भयो र विज्ञहरूबाट पनि, यस क्षेत्रका विज्ञहरूबाट पनि त्यो सुझावहरू प्राप्त भएपछि सचिवालयले बडो गम्भीरतापूर्वक चाहिँ यी सुझावहरूलाई मनन गरेर पाठ्यक्रम परिमार्जन गर्यो। सुरुमा यो 3 दिन 18 घन्टा कि गर्ने कि भनेर प्रस्ताव गरेका थियौँ, तर समग्रतामा अब यो जाने श्रमिकहरूलाई पनि बढी मर्का नहुने गरेर चाहिँ हामीले यो अहिलेलाई 2 दिन 12 घन्टाको चाहिँ हुने गरेर पाठ्यक्रम परिमार्जन गऱ्यौँ र पाठ्यक्रम चाहिँ यो मङ्सिर 10 गतेको बोर्ड बैठकले चाहिँ स्वीकृत गरेपछि अब हामी यो कार्यान्वयनको चरणमा गयौँ। पहिलो कुरा महत्त्वपूर्ण, यो अलिकति पृष्ठभूमिको कुरा, यसरी चाहिँ हामीले गइसकेपछि अब यो के छ त, कसरी हामीले परिमार्जित पाठ्यक्रममा के छ भन्ने बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ। हामीले वैदेशिक रोजगारमा चाहिँ जाने हाम्रा नागरिक दाजुभाइ दिदीबहिनीहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई बडा ध्यान दिएका छौँ यो पाठ्यक्रममा। मूलत पाठ्यक्रमले चाहिँ उहाँहरूको शारीरिक मानसिक स्वास्थ्य, यात्राका कुराहरू र देशगत हिसाबले बुझ्नै पर्ने कुराहरूलाई बढी फोकस गरेको छ यो पाठ्यक्रममा। उदाहरणको लागि भन्नुपर्दाखेरि जस्तो यसलाई चाहिँ दुई खण्डमा विभाजन गरेका छौँ हामीले। पहिलो खण्डमा चाहिँ जुनसुकै मुलुकमा जाँदाखेरि पनि एउटा नागरिकले आफ्नो घर छोडेपछि एयरपोर्ट नपुगुन्जेलसम्म अनि एयरपोर्ट पुगेपछि त्यो चाहिँ एयरपोर्टभित्र त्यो प्लेन चढेर यात्रा, प्लेनको यात्रा दौरानको कुरा र सम्बन्धित मुलुकमा पुगेपछि मुलुकबाट त्यो चाहिँ आफ्नो गन्तव्य ठाउँमा नपुगुन्जेलसम्म कस्तो व्यवहार गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, यस्ता कुराहरू हामीले अत्यन्त व्यवहारिक त्यो अडियो भिजुअलबाट सिकाउने भनेर गइरहेछौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि अब विदेशमा गइसकेपछि आफ्नो परिवारसँग बिछोड गरेर विदेशी भूमिमा काम गरेपछि एक खालको मानसिक हिसाबले तनाव होला अथवा केही समस्या, मानसिक समस्या पऱ्यो भने ती तनावलाई व्यवस्थापन गर्ने कसरी भन्ने कुरा पनि हामीले उत्तिकै जोड दिएका छौँ। त्यसलाई पनि अडियो भिजुअल मार्फतै कस्तो अवस्थामा मानसिक हिसाबले आफूलाई स्वस्थ राख्ने त, कसरी राख्ने भन्ने कुरा हामीले एकदम त्यसमा सिकाउन खोजेका छौँ भने अर्को महत्त्वपूर्ण कुरा अब कार्यस्थलमा दुर्घटना हुन सक्ला, कार्यस्थलको वातावरणले चाहिँ आफ्नो स्वास्थ्यमा समस्या पर्न सक्छ, यो अकुपेसनल सेफ्टीका कुराहरू भनेपछि यी कुराहरूबाट कसरी बच्ने, सतर्क भएर कसरी आफ्नो स्वास्थ्यलाई चाहिँ तन्दुरुस्त राख्ने, यो कुरा पनि उत्तिकै महत्त्वका साथ हामीले सिकाउन खोजेका छौँ। दोस्रो अब मानसिक र शारीरिक स्वास्थ्यको हिसाबले। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि अब देशगत हिसाबले अब तपाईँको खाडी मुलुकमा जानेलाई मलेसियाको कुरा सिकाएर त भएन, भनेपछि मलेसिया जानेहरूलाई मलेसिया त्यो मुलुककै र खाडी मुलुक जानेहरूलाई जुन खाडी मुलुक अन्तर्गत जुन मुलुकमा जाने हो ती मुलुककै त्यहाँको भाषा, त्यहाँको कानुन अथवा त्यहाँको संस्कृति, जुन हामीले अर्काको मुलुकमा त्यहाँको संस्कृति हामीले सम्मान गर्नुपर्छ, ती सबै कुराहरू, त्यहाँको धर्म, त्यहाँको चाहिँ यो चाहिँ वातावरणीय अवस्था, यी सबै कुराहरू हामीले त्यसमा चाहिँ दोस्रो खण्डमा सिकाएका छौँ। अहिले 2 दिनको 12 घन्टा भएकोले हामीले चाहिँ यो भाषाको कुरा चाहिँ हामीले समेट्न नसके पनि हामी छुट्टै यो मोबाइल एप बनाएर एप मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने भनेर उहाँहरूको मोबाइलमा राखिदिने, हाम्रो वेबसाइटमा राखेपछि उहाँहरूले जुन देशमा जाने हो त्यही देशको भाषा चाहिँ उहाँहरूले 200वटा भाषा सिकेर जान सक्यो भने पनि धेरै फाइदा हुन्छ। हेर्नुहोस्, किनभने जान साथ उहाँहरूको आफ्नै भाषामा नमस्कार, म फलाना यसरी आएको आफ्नै भाषामा भन्न सक्यौँ भने त्यहाँको त्यो जुन देशमा हामी जान्छौँ त्यहाँको नागरिकले सहज रूपले लिन्छ कि ओहो, त्यो घुलमिल हुन सजिलो हुन्छ, उहाँलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ है। त्यो कारणले भाषालाई पनि हामीले अत्यन्त महत्त्वका साथ त्यो पाठ्यक्रममा समावेश गरेका छौँ, सिकाउनुपर्छ भनेर हामीले त्यसरी गइरहेका छौँ। भनेपछि देशगत हिसाबले जान खोजिरहेका छौँ। र यसो यो पटक चाहिँ हामीले पहिला जस्तो चाहिँ यसो भेला गऱ्यो अनि चाहिँ त्यो कक्षा कोठामा अहिले स्कुलमा पढाए जस्तो होइन कि एकदम श्रव्य दृश्यलाई चाहिँ बढी फोकस गरेर कम्तीमा पनि 60% चाहिँ श्रव्य दृश्यात्मक हिसाबले पढाउनुपर्छ भनेका छौँ हामीले। त्यो भनेपछि एउटा हामीले अहिले जुन शैक्षिक स्तरको हिसाबले जुन स्तरका हाम्रो दाजुभाइ दिदीबहिनीहरू गइरहनु भएको छ उहाँलाई ध्यान दिएर नै अब यसरी अहिले मैले भने जस्तो भन्ने हो भने त्यो बिर्सिने त्यतिकै सम्भावना हुन्छ, तर त्यसलाई श्रव्य दृश्यात्मक ढङ्गले हामीले चाहिँ नि पढाउन सक्यौँ भने र त्यही दृश्य उहाँहरूलाई चाहिँ दिएर पनि पठाउन सक्यौँ भने होइन, त्यसले चाहिँ अर्को अर्थ राख्छ, महत्त्वपूर्ण अर्थ राख्छ। हामीले यसरी पूर्व प्रस्थान अभिमुखीकरण तालिम अब यो फागुनको पहिलो हप्तादेखि हामी सञ्चालनै गर्दैछौँ। अहिले नेपालभरि यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने प्रशिक्षकहरूको हामीले चाहिँ विवरण सङ्कलन गरिरहेका छौँ।
उहाँहरूलाई ओरिएन्टेसन दिन्छौँ हामी। ल कार्यविधि यस्तो आयो, कार्यविधि अनुसार पाठ्यक्रम यसरी आएको छ, पाठ्यक्रम अनुसार देशगत म्यानुअल हामीले यसरी बनाएका छौँ, म्यानुअलले डिमान्ड गरेको चाहिँ नि अनुसार सबै दृश्य सामग्रीहरू, आइसी मेटेरियलहरू हामीले यस्ता यस्ता बनाएका छौँ, यसलाई चाहिँ यसरी डेलिभरी गर्नु होला भनेर पहिला हामीहरू उहाँलाई चाहिँ सिकाउँछौँ, ओरिएन्टेसन गर्छौँ र हामीले लिखित रूपमै त्यसपछि लिखित रूपमै चाहिँ अब ल तपाईँहरू यसरी चलाउनुहोस् भनेर हामीले चाहिँ आह्वानै गर्छौँ। त्यो पत्र मार्फत उहाँलाई जानकारी गर्छौँ। फागुनबाट यो चाहिँ कार्यान्वयनमा लाने भनेर हामीले त्यसरी काम गरेका छौँ।
दर्शकवृन्द, भनिन्छ सिपालु व्यक्ति अर्थात् आफ्नो हातमा सिप भएको व्यक्तिले कहिले पनि भोकै मर्नु पर्दैन। त्यसमाथि पनि विदेश जाँदा त सिप अनिवार्य नै हुन्छ भन्ने गर्छन् विज्ञहरू। त्यो देखिएको पनि छ, प्रमाणित पनि भइसकेको छ। यदि सिप सिकेर आफूसँग क्षमता बढाएर विदेश गइयो भने त्यो यात्रा पक्कै पनि लाभदायक हुन्छ र आम्दानी पनि राम्रो हुन्छ। सिप सिकेपछि विदेश मात्र नभएर स्वदेशमै पनि त त्यो काम लाग्न सक्छ। त्यसो भए विदेश जानुभन्दा अगाडि सिप सिक्नु किन आवश्यक छ, सिपहरू कहाँ सिक्न सकिन्छ, त्यसको लागि कति खर्च लाग्छ, यी सम्पूर्ण कुराहरू समेटेर हामीले फेरि पनि कुराकानी गरेका छौँ। आउनुहोस् यो कुराकानी एकैछिन हेरौँ।
एउटा कुरा चाहिँ के हो भन्दाखेरि सिप हातमा सिप भएपछि त्यो मान्छे भोको कहिले बस्नु पर्दैन हैन। अब जुनसुकै सिप भए पनि एउटा सिप हातमा हुने हो भने भोको चाहिँ कहिले बस्नु पर्दैन। र विदेश जाने हो भने अब त्यही सिप सिकेर वैदेशिक रोजगारमा जाने हो भने त झनै यो सिप सिकेपछि अरूभन्दा आयको हिसाबले पारिश्रमिकको हिसाबले बढी पारिश्रमिक प्राप्त हुने हुन्छ एउटा। दोस्रो चाहिँ सिप नसिकिकन जाँदाखेरि जे काम पाए त्यही काम गर्ने र जुन खालको रिस्क हुन्छ नि त्यो रिस्क चाहिँ हुँदैन सिप सिकेर जानेहरूको हकमा। र अब सुरक्षित साथ बढी आम्दानी हुने काम गरेर फर्किन सकिन्छ र थप सिप सिकेर फर्किने त्यो चाहिँ महत्त्वपूर्ण अवसर प्राप्त हुन्छ। त्यो कारणले वैदेशिक रोजगार ऐनले नियमावलीमा सिप सिकेर जानुपर्छ भनेको छ। वैदेशिक रोजगारमा जानेहरूलाई सिप सिकाएर पठाउनुपर्छ भन्ने छ, ऐनमा पनि भनेको छ। र अहिले नेपाल सरकारको चाहिँ महत्त्वपूर्ण एउटा उद्देश्य त्यो पनि छ, लक्ष्य त्यो पनि छ, सकभर आन्तरिक श्रम बजारमा प्रवेश गर्ने जनशक्तिलाई सिपयुक्त बनाउने र आन्तरिक श्रम बजारमै उहाँहरूलाई रिटेन गर्ने, यहीँ चाहिँ रिटेन गर्ने, यहीँका आर्थिक क्रियाकलापहरूमा समावेश गर्ने भन्ने छ। भने अब कोही जान चाहन्छन् भने सिपयुक्त दक्ष बनाएर मात्रै पठाउने भन्ने चाहिँ नेपाल सरकारको अहिले उद्देश्य पनि त्यही छ। त्यही उद्देश्य मुताबिक यो वैदेशिक रोजगार बोर्डले विभिन्न 18वटा विषयमा हामीले निःशुल्क तालिम सञ्चालन गरिरहेका छौँ। अहिले खास गरिकन बोर्डले ती विषयहरूलाई निःशुल्क सञ्चालन गर्ने क्रममा यो सिटिइभिटी सँग, सिटिइभिटीका आङ्गिक यो शिक्षालयहरूसँग र एनएसटिबी राष्ट्रिय सिप परीक्षण बोर्डसँग हामीले एकदमै नजिक क्लोज चाहिँ हामीले समन्वय गरेका छौँ। र अहिले सातै प्रदेशमा चाहिँ यो सिप तालिमहरू हामीले ती सिटिइभिटीका आङ्गिक कलेजहरू मार्फत सञ्चालन गर्ने गरेर हामीले चाहिँ सम्झौता गरेर अगाडि बढिरहेका छौँ है। अब बढिरहेका छौँ। अहिले यही क्रममा अहिले म केही उसको सिटिइभिटीको नामै पनि भन्न चाहन्छु। जस्तो यहाँहरूमध्ये अब यहाँको त्यो महत्त्वपूर्ण कार्यक्रम मार्फत कसैले निःशुल्क सिप तालिम हाम्रो बोर्ड मार्फत हुने सिप तालिम लिन चाहेमा, जस्तो हामीले जिरी प्राविधिक शिक्षालय, बालाजु प्राविधिक शिक्षालय यता बनेपा छ काठमाडौँको हकमा, यो प्रदेश 3 को हकमा। त्यसै प्रदेश 2 मा चाहिँ हामीले यो बर्दिवासमा छ। त्यसपछि हामीले यता दाङमा गरेका छौँ। त्यसपछि आएर कैलालीमा छ, नेपालगञ्ज, पोखरा, बुटवल, यी विभिन्न मतलब प्रदेशगत हिसाबले यस्ता जहाँ जहाँ चाहिँ नि अब यो सिटिइभिटीका आङ्गिक कलेजहरू छ ती कलेजहरू मार्फत चाहिँ हामीले अहिलेलाई तह एक बराबरको 30 दिनको, 30 कार्यदिन भनेको 160 घन्टाको चाहिँ त्यो कोर्स हो। त्यो चाहिँ हामीले निःशुल्क सिप चाहिँ सिकाउनको लागि हामीले यो सम्झौता गरिसकेका छौँ। उहाँहरूले आफ्नो चाहिँ जिल्लामा आफ्नो ठाउँमा चाहिँ सूचना प्रकाशन पनि गरेर अगाडि बढिसक्नु भएको अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि अब यो सिप चाहिँ तालिम लिइसकेपछि तपाईँको के हुन्छ भने सिप तालिम लिएर मात्रै हुँदैन, त्यो सिप तालिम प्रमाणित भएको हुनु पर्यो। त्यो कारणले गर्दाखेरि 30 दिनको तालिम त लिनु होला उहाँले, त्यो शिक्षालयले सर्टिफिकेट पनि देला, तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने त्यसमा पास हुनु पर्यो। यो त सिप विषय हो। मैले गाडी चलाउन जानेको छु भन्नु र मसँग लाइसेन्स हुनु फरक कुरा हो। त्यो कारणले अब मैले लाइसेन्स लिनको लागि त मैले त फेरि परीक्षा दिनु पर्यो, लाइसेन्सको परीक्षा दिनु पर्यो नि। भने जस्तो उहाँले 30 दिन तालिम सिकिसकेपछि चाहिँ नि उहाँ पास हुनुभयो कि फेल हुनुभयो भनेर त्यो चाहिँ लिनलाई राष्ट्रिय सिप परीक्षा बोर्डबाट चाहिँ त्यो सञ्चालित सिप परीक्षणमा चाहिँ सहभागी भएर उहाँ चाहिँ प्रमाणपत्र लिनु पर्यो। त्यो पनि निःशुल्क हुन्छ, त्यो पनि हामी पैसा दिन्छौँ है। फेरि उहाँहरू सफल हुनुभयो, त्यो सिप परीक्षणमा पास हुनुभयो भने त्यसमा लाग्ने शुल्क जम्मै हामी दिन्छौँ। फेल हुनुभयो भने त्यो शुल्क चाहिँ सम्बन्धित सहभागीले नै बेहोर्नुपर्छ। त्यस्तो खालको व्यवस्था गरेका छौँ। 30 दिनसम्म निःशुल्क सबै कुराहरू हुन्छ, सिक्नुहोस्। र यो पटक चाहिँ हामीले वैदेशिक रोजगारमा जान चाहनेहरूलाई मात्रै होइन कि वैदेशिक रोजगारबाट फर्किनेहरूलाई पनि हामीले यो सिप तालिम चाहिँ मा सहभागी गराउनुहोस् भनेका छौँ। किनभने यो फर्किनेहरू चाहिँ अब लाई कम्तीमा पनि समयको महत्त्व थाहा हुन्छ, आफ्नो सिप कति महत्त्वपूर्ण हुँदो रहेछ भने विदेशमा बसेर आएपछि उहाँलाई जानकारी हुने भयो, थाहा हुने भयो, आफ्नो परिश्रम कति महत्त्वपूर्ण हुन्छ, यी सबै कुरा थाहा हुन्छ। अब अलिकति उहाँले सिप तालिम सिप दिइदिने हो भने उहाँले स्वदेशमै त्यो सिप प्रयोग गरेर खान चाहिँ स्वरोजगार बन्न सक्नुहुन्छ। दोस्रो कुरा निःशुल्क सिप परीक्षण भनेका छौँ। म विदेशमा काम गरेर आएछु कुनै विषयमा, अब म सिप परीक्षण गरेर प्रमाणपत्र लिन चाहन्छु भन्यो भने त्यो पनि निःशुल्क हो विदेशबाट फर्किनेहरूको हकमा। र अर्को अब चाहिँ हामीले जुन 18वटा सिप विषय भन्यौँ, ती सिप विषयमा चाहिँ खास गरिकन अब हामीले अलिकति अब वैदेशिक रोजगार उन्मुख, वैदेशिक रोजगारलाई हुने गरेर हामीले त्यो चाहिँ विषयहरू छनौट गरेका छौँ। अब जस्तो उदाहरणको लागि अब कन्स्ट्रक्सन सेक्टरमा भन्यो भने अब मेसन भयो, यो के भन्छ यो इलेक्ट्रिसियन, प्लम्बर होइन, अनि त्यो खट बाँध्ने हुन्छ नि, त्यो त्यस्ता कन्स्ट्रक्सनसँग सम्बन्धित पनि विषयहरू छन्, वेल्डिङ भयो होइन, यस्ता थुप्रै विषयहरू छन्। भने यता अब सेवा यो जस्तो हस्पिटालिटी भन्छौँ होइन, त्यो कुक, वेटर, वेट्रेस, हाउसकिपिङ लगायतका विषय भए। त्यस्तै गरेर अब सेक्युरिटी गार्ड छ, त्यस्ता थुप्रै विषयहरू छन्, 18वटा विषयहरू छन्। जुन विषय वैदेशिक रोजगारमा जाँदाखेरि त्यो सिकेर गयो भने उसलाई झनै फाइदा भयो, अघि मैले भने जस्तो। र स्वदेशमा पनि म यो सिप सिकेँ, अब म आफ्नै स्वदेशमा आफ्नो सिप प्रयोग गरेर खान्छु, स्वरोजगार हुन्छु भन्दा पनि त्यसले काम दिने भयो, भोकै बस्नु परेन भन्ने कारण त्यो हो। भनेपछि उहाँहरूलाई सबै दाजुभाइ दिदीबहिनीहरू जो फर्किनु भएको छ विदेशबाट अथवा जान चाहिराख्नु भएको छ, सिप छैन भने बोर्ड सचिवालयले अब यो विभिन्न सातै प्रदेशमा सिटिइभिटीका आङ्गिक कलेजहरू मार्फत निःशुल्क सिप तालिम सञ्चालन भइरहेछ। यहाँहरूले सम्पर्क गर्नुहोस्, त्यहाँ सम्पर्क गरेर सिप तालिम सिक्नुहोस्। यो चाहिँ फेरि हामीले के पनि भनिरहेछौँ भने यो चाहिँ पहिलो, किनभने क्लास एक कक्षा नपढिकन 3 कक्षा पढ्न सकिँदैन होइन, एकैचोटि 4 कक्षा पढ्छु भनेर सकिँदैन। अब यो चाहिँ 30 दिनको भनेको एक कक्षा हो, यो कक्षा 1 को हो। अब यसमा चाहिँ उहाँहरूले ओहो अझ पनि म सिक्न चाहिँ पर्ने रहेछ, अझ म बढी सिक्छु भन्ने हो भने आउनुहोस् हामी कहाँ, हामी तह 2 को पनि हामी निःशुल्क गरेर हामी उहाँहरूलाई सिकाउने त्यो चाहिँ सहजीकरण हामी गर्छौँ, सहयोग गर्छौँ। जे भए पनि हाम्रा जनशक्ति, हाम्रो आन्तरिक श्रम बजारमा आउने जनशक्ति सिपयुक्त बनुन्, क्षमतावान बनुन्। र अब सबैको आफ्नो आफ्नो चोइस हुन्छ, यहीँ बस विदेश जाऊ भन्ने हामी भन्दैनौँ, जे उहाँहरू चाहनुहुन्छ सकभर चाहिँ स्वदेशमै स्वरोजगार बन्नुहोस्, यो चाहिँ हाम्रो आग्रह हो होइन। अब एकचोटि विदेश गएर आउनुहुन्छ, मसँग सबै कुरा मैले बुझेँ, अभिमुखीकरण तालिमको कुरा पनि मैले सबै बुझेको छु, त्यसपछि आएर सिप तालिम पनि ल्याएको छु, एकचोटि गएर आउँछु भन्नुहुन्छ भने अब त्यो त्यतातिर पनि हामीले त्यो सहजीकरण, त्यो हाम्रा दाजुभाइ दिदीबहिनीलाई हामीले त्यो सहयोग गर्न खोज्या हो। र अर्को महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि हामीले अहिले 39वटा जिल्लामा 156वटा पालिकाहरूमा हामीले जहाँ ती पालिकाहरू त्यो जिल्ला चाहिँ जहाँबाट बढी सङ्ख्यामा विदेश जानुहुन्छ, अब त्यही जिल्लाहरूलाई फोकस गरेर ती पालिकाहरूलाई फोकस गरेर हामीले चाहिँ अहिले यो पहिलो फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने भन्छौँ नि, आप्रवासन सम्बन्धी फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने त्यो सूचना केन्द्रहरू त्यहाँ छ। सुरुमा उहाँहरूले त्यहाँबाट सूचना लिनुहुन्छ, यो जाने तरिका यस्तो हो, यो देशमा यस्तो हुन्छ, मतलब सिप सबै first hand information in general पाउनुहुन्छ उहाँहरूले, काउन्सिलिङ पनि हुन्छ। तर अब म जान्छु, अब यही देशमा जान्छु भनेर उहाँले जब निर्णय गर्नुहुन्छ त्यसपछि चाहिँ यो अभिमुखीकरण, यो चाहिँ अनिवार्य, यो अभिमुखीकरण तालिम लिनुभएपछि देशगत मैले अघि भने सबै कुरा पाइयो, जानकारी पाइयो र सिप पनि त्यही देशमा जाने सिप पनि सिक्नु भएपछि सुनमा सुगन्ध भयो र उहाँहरूको वैदेशिक रोजगार हामीले चाहे जस्तो सुरक्षित, व्यवस्थित र लाभदायी हुने भयो। त्यो भएपछि एउटा नागरिक त्यसरी राम्रो सिपयुक्त भएर फर्किनु भयो भने उहाँको परिवारलाई राम्रो हो, समाजलाई राम्रो हो र देश तपाईँ हामी सबैलाई राम्रो हो। त्यही भएर यो पक्षमा सबै गम्भीरतापूर्वक लाग्नुहुन चाहिँ म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा वैदेशिक रोजगारीमा जानु पूर्व सिक्नुपर्ने तालिमको विषयमा, लिनुपर्ने तालिमको विषयमा केन्द्रित रहेर केही जानकारी प्रस्तुत गऱ्यौँ। विदेश सकेसम्म नजाउँ, यहीँ केही गरौँ, हामीले बारम्बार भन्दै आएका छौँ। तर जानै छ भने धेरै कुरा ध्यान पुर्याएर जाउँ, सिप सिकेर दक्ष बनेर मात्रै जाउँ, अभिमुखीकरण तालिम पनि लिएर मात्रै जाउँ, अनि मात्रै हाम्रो वैदेशिक रोजगारको यात्रा सफल र फलदायी बन्छ। धेरै कथाहरू हामीले यहाँ देखाउन बाँकी नै छ, धेरै कुराहरू गर्न बाँकी नै छ। आजलाई भने समय सकिन आँटेको छ, हामी छुट्टिन्छौँ। कार्यक्रम यहाँहरूले युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। साप्ताहिक रूपमा यसै समयमा त पक्कै पनि हामी आउँछौँ नै। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।